दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मृत्यु पश्चात मानव अङ्गदान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गर्ने निर्णय गरेका छन्। यसले विशेष गरी मृगौला पीडितलाई राहत मिल्ने ठानिएको छ। यो समाचार आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। यसअघि मानव अङ्ग दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपैयाँ दिने गरिएको थियो। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपैयाँ दिने गरिएकोमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दाताका परिवारलाई 1 लाख थप गर्ने निर्णय मन्त्री पौडेलले गरेका हुन्। मन्त्री पौडेलको निर्णय कार्यान्वयनमा अर्थ मन्त्रालयले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी सहमति दिएको छ। मन्त्रालयको आन्तरिक स्रोतबाटै आवश्यक रकम व्यवस्थापन गर्ने गरी निर्णय गरिएको मन्त्री पौडेलले बताए। अङ्गदानमा सघाउने अस्पताललाई यसअघि दिने गरिएको 50,000 रुपैयाँमा मन्त्रालयले 25,000 रुपैयाँ थप गरेर 75,000 रुपैयाँ पुर्याएको छ। आफ्नो मृत्युपछि अरूको जीवन बचाउन चाहनेलाई प्रोत्साहन गर्न खोजेका हौं, मन्त्री पौडेलले भने। एउटाको जीवनपछि अरूको जीवन बचाउने कार्यमा यस निर्णयले व्यापकता पाउने आशा गरेका छौं। मन्त्री पौडेल स्वयंले समेत यस अघि नै अङ्गदान गर्ने घोषणा गरिसकेका छन्। देशैभर हरेक वर्ष मृगौला प्राप्तिका लागि 1000 र कलेजो प्राप्तिका लागि 55 जनाले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा नाम लेखाउने गरेका छन्। विद्यमान कानुनी व्यवस्था अनुसार जीवित रगतको नाता पर्ने बाहेकले अङ्गदान गर्न पाउँदैनन्, तर मृत्यु पश्चात दान दिने गरी अङ्गदान गर्न पाउने व्यवस्था छ। देशैभर हरेक वर्ष मृगौला प्राप्तिका लागि 1000 र कलेजो प्राप्तिका लागि 55 जनाले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा नाम लेखाउने गरेका छन्। विद्यमान कानुनी व्यवस्था अनुसार जीवित रगतको नाता पर्ने बाहेकले अङ्गदान गर्न पाउँदैनन्, तर मृत्यु पश्चात दान दिने गरी अङ्गदान गर्न पाउने व्यवस्था रहेको छ। मृत्यु भएको 24 घण्टा भित्रमा दिन सकिने अङ्ग अरू जीवितलाई प्रत्यारोपण गर्न सकिन्छ।